नमस्कार अनि स्वागत अभिवादन छ म RP Sirjan, way to success RP सिर्जनको channel, तर यहाँहरूको च्यानल हो, आरपी सिर्जनको मात्रै होइन, म चाहिँ आरपी सिर्जन हुँ। यहाँहरूको च्यानल यो कारणले भनेको छु किनभने म एक्लैले मात्रै च्यानल चल्दैन, यहाँहरूको साथ र सहयोग चाहिन्छ। र फेसबुकमा पनि धेरै साथीहरू हुनुहुन्छ, तपाईँहरू फेसबुकमा हुनुहुन्छ भने मलाई पेज लाइक गरेर सहयोग गर्नुहुन्छ, पेजमा कमेन्टहरू गर्नुहुन्छ र भिडियोहरू सेयर गर्नुहुन्छ, ताकि मैले सेयर गर्ने विषयवस्तुहरू छन् अरू साथीहरूले पनि पाओस्, अरू साथीहरूसँग पनि पुगोस् भन्ने तपाईँहरूको जुन साथ छ, तपाईँहरूको जुन एउटा हौसला छ, त्यसले गर्दाखेरि मलाई झन् धेरै हौसला बढ्ने गर्छ। यहाँहरूप्रति निकै नै आभारी छु। यहाँहरूको साथ र सहयोगले गर्दाखेरि यहाँसम्म पुगेको छ, अझै अगाडि पुग्न सकिएला भन्ने मेरो उद्देश्य छ। मेरो मेन उद्देश्य भनेको यहाँलाई फेरि एकचोटि बताउँ, हामी आफै अवेर रहनुपर्छ, हामी आफै नलेजेबल हुनुपर्छ, हामीले बुझ्नुपर्छ कुराहरू, जसले गर्दा भोलि गएर कसैलाई पनि आरोप लाउन नपरोस्, आरोप लाउन नपरोस्, बुझ्नुभयो होला, आरोप लाउन नपरोस्, किनभने हामी त्यति अवेर बनाउँ जसको कारणले गर्दा अरूलाई आरोप लाउन पर्दैन। त्यसैले धेरै मान्छेका धेरै अनुभवहरूबाट हामीले सिक्न सक्छौँ, धेरै मान्छेले भोगेका कुराहरूबाट हामीले थाहा पाउन सक्छौँ कि यस्तो गर्न हुँदैन, यस्तो गर्न हुन्छ भनेर। त्यही कारणले गर्दाखेरि यहाँहरूसँग मैले इन्फर्मेसनहरू सेयर गर्ने गर्छु, जानकारीहरू सेयर गर्ने गर्छु र कहिलेकाहीँ केही नलेजहरू पनि सेयर गर्ने गर्छु। त्यसो त नलेज, एक्सपिरियन्स र जानकारीहरू लिनको लागि आजभोलि धेरै नै सजिलो छ। तपाईँ गुगलमा जानुभयो भने तपाईँलाई जे खोज्नुभयो त्यही पाइन्छ। त्यस्तै गरी युट्युबमा पनि धेरै चिजहरू भेटिन्छन्, तर नेपाली ल्याङ्ग्वेजमा त्यति धेरै कन्टेन्टहरू नभई अझैसम्म छैनन्, बिस्तारै बिस्तारै आउनेछन्। धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले यो पहल गर्नुभएको छ, उहाँहरू सबैप्रति हृदयदेखि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। आजको विषयभन्दा पहिले अझै अलिकति यो विषयमा थोरै कुराकानी गरौँ। हेर्नुहोस्, समाजमा जो खराब मान्छेहरू छन्, जो दलाल छन्, जसले खराब काम गर्छन्, तिनीहरूलाई कहिले पनि निमिट्यान्न पार्न सकिँदैन, खत्तम गर्न सकिँदैन। सम्झाउनुहोस्, एउटा दलाललाई आजै एकजना दलाललाई कारबाही गरिएला, भोलि दुईजना अरू दलाल निस्किन्छन्। तर हामी अवेर भयौँ भने, ती दलाललाई साथ दिएनौँ भने दलाल आफसे आफ निमिटान्न भएर जानेछन्, आफसे आफ हराएर जानेछन्। हामी इमान्दार भयौँ भने, सबैजना हामी इमान्दार भयौँ भने जुन हाम्रो समाज इमान्दार हुनेछ, हाम्रो देश इमान्दार हुनेछ। त्यसैले सबैभन्दा ठुलो कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ म आफू राम्रो बन्नुपर्छ र मैले आफूले खराब चिजलाई कहिले पनि साथ दिनु हुँदैन भन्ने मेन कुरा। सुरु गरौँ आजको यो भिडियो। आज मैले डाइरेक्ट सेलिङका योभन्दा पहिला मैले दुईवटा भिडियो राखिसकेको छु। एउटा भिडियो डाइरेक्ट सेलिङ या एमएलएम मार्केटिङ के हो, नेटवर्क मार्केटिङ के हो, त्यसको विषयमा एउटा भिडियो राखिसकेको छु। साइडमा आइकनमा गएर पनि हेर्न सक्नुहुनेछ युट्युबमा हुनुहुन्छ भने। त्यसपछि अर्को एउटा भिडियो मैले राखेको छु, डाइरेक्ट सेलिङ मिडल इस्टमा टप 5 डाइरेक्ट सेलिङ कम्पनी कुन कुन हुन् र किन, यसको विषयमा पनि अर्को एउटा भिडियो राखिसकेको छु। अर्को एउटा विषयवस्तु एकदमै इम्पोर्टेन्ट, एकदमै जानकारीमूलक र यो धेरैभन्दा धेरै साथीहरू समक्ष तपाईँहरूले पुर्याउनु होला। पुर्याउनुको रिजन छ किनभने हामीसँग त्यस्ता धेरै साथीहरू हुनुहुन्छ जसलाई इन्टरनेटको एक्सेस पनि हुँदैन, युट्युब पनि थाहा हुँदैन र उहाँहरूलाई गएर मान्छेहरूले ठग्छन्। त्यही कारणले गर्दा अब डाइरेक्ट सेलिङ नेपालमा सुरु हुँदैछ, विधेयक पारित भइसक्यो। एउटा विधेयक यहाँले वेबसाइटबाट पनि लिन सक्नुहुन्छ। धेरै कुराहरू राखिएको छ, कस्ता कम्पनीहरूलाई प्रश्रय दिने, कस्ता कम्पनीहरूले काम गर्न पाउँछन्, कस्ता कम्पनीहरूलाई जोइन गर्न पाइन्छ। पिरामिड मार्केटिङ र डाइरेक्ट सेलिङ यी दुईवटा अलग अलग विषयहरू हुन्। यसको विषयमा पनि यहाँहरूले राम्रोसँग बुझ्न सक्नुहुनेछ। त्यसको लागि सबैभन्दा पहिला बुझ्ने एउटा चाहना हुनु पर्यो र कुनै पनि डाइरेक्ट सेलिङमा तपाईँहरू जाँदै हुनुहुन्छ भने सबभन्दा पहिला ध्यान दिनुपर्ने केही कुराहरू छन्, त्यसको विषयमा पनि म यहाँसँग कुराकानी गर्नेछु। तर त्योभन्दा पहिला तपाईँ मेरो सबभन्दा पहिलाको जुन भिडियो थियो त्यो भिडियो हेर्नुको लागि आग्रह गर्दछु, किनभने त्यसमा डिटेलमा कुराहरू भनिएको छ, डाइरेक्ट सेलिङ के हो, यसले कसरी काम गर्छ भन्ने विषयमा त्यहाँ राम्रोसँग भनिएको छ। त्यही पनि अलिकति सर्टकटमा यहाँनिर बताउँ, डाइरेक्ट सेलिङ भनेको उत्पादकले डाइरेक्ट सामान उपभोक्तासम्म पुर्याउने एउटा च्यानल हो। डाइरेक्ट सेलिङको थ्रु जसले सामान उत्पादन गर्छ, उत्पादन गरेको मान्छेले जसले डाइरेक्ट उपभोग गर्छ त्यसलाई सामान बेच्ने गर्छ, बिचमा कुनै एजेन्ट हुँदैन, जसको कारणले गर्दा बिचमा नहुने एजेन्टहरूको कारणले गर्दा बचेको पैसा उसले आफ्ना मेम्बरहरू, आफ्ना उपभोक्ताहरूलाई दिने काम गर्छ। सर्भिस हुनसक्छ, प्रडक्ट हुनसक्छ। विशेषतः प्रडक्टलाई धेरै फोकस गरिएको छ र प्रडक्ट पनि कस्तो हुनुपर्छ त्यो विषयमा थोरै कुराकानी गरौँला। व्यवस्थापिका नेपालको कन्टेन्टमा हेर्ने हो भने व्यवस्थापिका संसदको सम्वत 2074 साल असोज 24 गते बसेको बैठकले नेपालको संविधानको धारा 111 बमोजिम यो विधेयक पारित गरेको बेहोरा संविधानको धारा 113 बमोजिम प्रमाणित गर्दछु भनेर 2000 विद्यादेवी भण्डारी राष्ट्रपतिले साइन गर्नुभएको पेपर छ। 2074 7 महिना 1 गते यो विधेयक पारित भएको हो। विधेयक पारित भएको 3 महिनासम्म भित्रभित्र त्यहाँनिर इन्टरनल कुराहरू गर्नको लागि लाग्छ। त्यसपछि 3 महिनापछि सुरु हुन्छ, लागू हुन्छ। अब त्यसको लागि हामीले ध्यान दिनुपर्ने कुराहरू के छन्, सबैभन्दा पहिला सर्टकटमा यहाँहरूलाई बताउँ। जो बुझ्नुहुन्न भन्ठान्नुहोस् डाइरेक्ट सेलिङ भने के हो के हो थाहै छैन तपाईँहरूसँग मान्छेहरू आयो सामान बेच्न आयो भने अब सबभन्दा पहिला मेन कुरो मेम्बर बनाउन लाग्यो भने सबभन्दा मेन कुरा सबभन्दा पहिला कुरा तपाईँहरूले बुझ्नुपर्ने मेन कुरा चाहिँ के छ भने कम्पनीको प्रडक्ट चाहिँ कस्तो छ, इन्स्ट्यान्ट अहिले भर्खर तपाईँले पैसा दिनुहुन्छ त्यही अनुसारको सामान पाउनुहुन्छ कि पाउनुहुन्न। अहिले पैसा दिइसकेपछि 2 महिना 3 महिना 4 महिना 10 दिन होइन, अहिलेको भर्खरको भर्खर तपाईँले सामान पाउनुहुन्छ कि हुँदैन, फर्स्ट चिज। सेकेन्ड चिज, रजिस्टर गर्नको लागि मात्रै भारी ठुलो पैसा मेम्बर बन्नलाई मात्रै भन्ठान्नुहोस् 10,000 15,000 5,000 7,000 जतिसुकै होस्, एकदम ठुलो टाइपको पैसाको अमाउन्ट त्यो कम्पनीमा छ कि छैन, प्रडक्टको क्वालिटी अनुसारको प्राइस छ कि छैन। क्वालिटी अनुसारको प्राइस एकदमै इम्पोर्टेन्ट कुरा हो, किनभने क्वालिटी कस्तो छ भनेर थाहा पाउनको लागि धेरै तरिकाहरू छन् बुझ्नको लागि, केबाट बनेको हो, कस्ता क्वालिटीहरू युज गरिन्छ, धेरै कुराहरू छन्, त्यहाँ आफू आफै बुझ्न सक्नुहुन्छ यहाँहरूले। त्यसपछि कतिवटा कन्ट्रीमा छ, इन्टरनेसनल हो कि भर्खर नेपालमा खोलेको हो, इनकेस नेपालमा खोलेको हो, नेपालमा सुरु गरेको हो भनेदेखि चाहिँ त्यसको ब्याकग्राउन्ड कस्तो छ। साधारणतया हेर्दाखेरि चाहिँ कुनै पनि network marketing direct selling company 10 वर्षभन्दा नयाँ छ भने त्यसमा मेरो सजेसन चाहिँ, तर नगर्नुहोस् नै भन्न चाहिँ सक्दिनँ, त्यो मेरो इथिकले दिँदैन, तर यहाँहरूले विचार पुर्याउन सक्नुहुन्छ। अब कतिको पुरानो कम्पनी छ, कतिवटा कन्ट्रीहरूमा छ, र त्योभन्दा पनि ठुलो कुरा फ्युचरमा गएर यसको मार्केट कस्तो बन्नेवाला छ। एकदमै यो भनेको this is the business, this is the one type of business। यसलाई इन्डिभिजुअल फ्रेन्चाइसिस पनि भनिन्छ। जस्तै केएफसी तपाईँलाई थाहा छ, केएफसी युएसको कम्पनी हो। केएफसीका धेरै आउटलेटहरू पुरै कन्ट्रीहरूमा छन्, पुरै दुनियाँमा। त्यो एउटा रेस्टुरेन्ट फ्रेन्चाइसिस हो। एउटा रेस्टुरेन्ट मैले लिएँ, अर्को रेस्टुरेन्ट अर्कोले लियो, अर्को अर्गनाइजेसनले। त्यसै गरी यो एउटा व्यक्तिगत इन्डिभिजुअल फ्रेन्चाइसिस हो। तपाईँ यसबाट ठुलो बिजनेस गर्न सक्नुहुन्छ भोलि गएर। तपाईँले गर्न लागेको बिजनेसमा एउटा बिजनेस कन्सेप्ट हुनु एकदमै ठुलो जरुरी छ। बिजनेसको तरिकाले जान चाहनुहुन्छ भने, होइन बिजनेस होइन प्रडक्ट युज मात्रै गर्ने हो, मैले डाइरेक्ट लिँदाखेरि मलाई सस्तो पर्छ भनेर युज गर्नुहुन्छ भने प्रडक्टको क्वालिटी हेर्नुहोस् मेन कुरा, र त्यहाँ हुने मान्छेहरूको जुन बिहेभ छ, जसरी तपाईँहरूसँग कुराकानी गर्छन् ती कुराहरू हेर्नु, यो नै हो मेन कुरा चाहिँ। र नेपालमा रजिस्टर भएका, जहिले नेपालमा डाइरेक्ट सेलिङ लिगल थियो, बिचमा गएर केही कारणहरूले गर्दा इलिगल भयो, त्यति बेलाका केही मेम्बरहरू त्यति बेला यहाँहरूलाई जानकारी गरौँ, त्यति बेला डाइरेक्ट सेलिङ एसोसिएसन नेपालको वेबसाइटमा मैले भेटेका नामहरू यहाँहरूलाई म भन्न चाहन्छु। न्यू विवेक इन्टरप्राइजेस DXN 1 नम्बरमा छ, त्यसै गरी Third Eye Investment and Trade Private Limited, Green Hope International Private Limited, Tine Nepal Private Limited, Herbo International Private Limited, Nature's Nest Private Limited, iBoss Global Private Limited, EMI Nepal Private Limited, New Vistage Private Limited, Nation Care Private Limited। यो मध्ये कुनको स्ट्याटस के छ, को कम्पनीको स्ट्याटस के छ, मैले भनिराख्नु पर्ने कुरा छैन, तपाईँहरूलाई थाहा छ भने सेयर गर्न सक्नुहुनेछ। र धेरैभन्दा धेरै जसले हेर्दै हुनुहुन्छ र नेटवर्क मार्केटिङमा जाने सोच्दै हुनुहुन्छ नेपालमै भनेदेखि मेन कुरा चाहिँ सबैभन्दा पहिलो कुरो सिधा हिसाबमा भन्दा प्रडक्ट हेर्नुहोला, तपाईँले दिने पैसा र प्रडक्टको म्याच गर्नुहोला, कतिको म्याच गर्छ, कम्पनी कतिको पुरानो छ, कम्पनीमा कस्ता मान्छेहरू छन्, एज अ बिजनेसको रूपमा जान चाहनुहुन्छ, एज अ करियर ग्रोथ गर्नको लागि जान चाहनुहुन्छ भने ट्रेनिङ प्रोग्रामहरू छन् कि छैनन्, धेरै कुराहरू छ। र बिजनेसको लागि जान चाहनुहुन्छ भने तपाईँसँग मस्ट बिजनेस माइन्ड हुनु जरुरी छ। बिजनेस माइन्ड भएर जन्मिँदैन कोही पनि, बनाउन सकिन्छ। यहाँ आएर लागि पर्नुभयो भने बिजनेस माइन्ड हुन पनि केही समय लाग्दैन। यो बिजनेस नभए अर्को बिजनेस गर्ने माइन्ड बनेर मान्छे निस्किन सक्छ। त्यसैले मैले भने योभन्दा पहिला मेरो एउटा भिडियो छ, त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। सबैभन्दा ठुलो कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा, कसैले तपाईँको आफन्त होस्, तपाईँका छिमेकी होस्, तपाईँको दाजुभाइ होस्, जोसुकैले जेसुकै भने पनि मेन कुरा चाहिँ तपाईँ जान लागेको, तपाईँले युज गर्न लागेको कम्पनी, तपाईँले सुरु गर्न लागेको कामको बारेमा पहिला आफैले बुझेर जानेर मात्रै गर्नुहोला भन्न चाहन्छु। नत्र सबैलाई आफ्नो काम त सबैलाई राम्रो लाग्छ, होइन? त्यो कारणले गर्दा यति भन्दै यो भिडियो यहीँनिर अन्त्य गर्छु। डाइरेक्ट सेलिङको बारेमा केही कुरा जान्न चाहनुहुन्छ भने यहाँहरूले मसँग सेयर पनि गर्न सक्नुहुनेछ। म एउटा ट्रेनर हुँ, प्रोफेसनली म ट्रेनिङको काम गर्छु। विशेषतः मैले सेल्स ट्रेनिङ र सफ्ट स्किल ट्रेनिङहरू दिने गर्छु मान्छेहरूलाई। त्यही कारणले गर्दाखेरि पनि मैले चाहन्छु सबै मान्छेहरूलाई एउटा नलेज पनि बाँडौँ। त्यसैले फेसबुक र युट्युबमा यहाँहरूसँग बेला बेलामा आउने गर्छु। यहाँले मलाई साथ दिनुहुन्छ, अझै पनि साथ दिनुहोस्, माया गर्नुहोस् यसै गरी भन्दै च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, मन पर्यो भने लाइक गर्नुहोस्, अझै धेरै मन पर्यो र यो भिडियोलाई अरूलाई पनि सहयोग पुग्छ जस्तो तपाईँलाई लाग्छ भने सेयर गर्नुहोस्। वाट्सएपमा सेयर गर्न सक्नुहुनेछ, फेसबुकमा सेयर गर्न सक्नुहुनेछ र मनमा केही कुरा लागेका छन् भने कमेन्ट गर्नुहोस्। नेटवर्क मार्केटिङसँग सम्बन्धित के विषय तपाईँ सुन्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ, त्यसको विषयमा कमेन्ट गर्नुहोस्। फेरि बनाउँला अरू भिडियो। आजको लागि मलाई आज्ञा दिनुहोस्। यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्कार।